हेलो एभ्रिवान, लास्ट टाइम हामीले बोटनीको कुन कुन मार्क कहाँ कुन च्याप्टरबाट आउँछ भनेर डिस्कसन गरिसकेका छौँ। अब हामी सिधै इम्पोर्टेन्ट क्वेसनतिर जाउँ। फर्स्टमा हाम्रो च्याप्टर छ प्लान्ट एनाटोमी, जसबाट 5 मार्क्स आउँछ। एउटा चाहिँ एमसिक्यू आउँछ, एउटा चाहिँ सर्ट क्वेसन आउँछ। अब लास्ट इयरको क्वेसन हेर्ने हो भने 2082मा चाहिँ सिम्पल एन्ड कम्प्लेक्स पर्मानेन्ट टिस्युको बारेमा आएको थियो होइन। त्योभन्दा पहिला चाहिँ ड्रइङ गर्न आएको थियो, डाइकोट स्टेम र यो भ्यास्कुलर बन्डलको एक्सप्लानेसन आएको थियो, थोरै दुईवटा पोइन्ट। भनेपछि यसमा के कुरा बुझ्नु पर्यो भने यो च्याप्टर अलिकति फिगर बेस पनि आउन सक्छ, अलिकति एक्सप्लानेसन पनि आउन सक्छ भनेर बुझ्नु पर्यो। डाइकोट मोनोकोटको चाहिँ स्टेम, लिफ, रुटलाई चाहिँ ध्यान दिनु पर्यो, किन यसको फिगर चाहिँ धेरैचोटि सोधेको भएर आउन पनि सक्छ। र प्लान्ट टिस्यु चाहिँ तिम्रो फिगरमा पनि आउन सक्छ, एक्सप्लानेसनमा पनि आउन सक्छ, जस्तै प्यारेन्काइमा, कोलेन्काइमा, स्क्लेरेन्काइमा यिनीहरूमा आउन सक्छ, भ्यास्कुलर बन्डलको बारेमा आउन सक्छ, फ्लोएम र जाइलमको बारेमा आउन सक्छ, सेकेन्डरी ग्रोथको बारेमा आउन सक्छ, यो जुन दिएको छ। अब यसमा चाहिँ सबै च्याप्टरै त पढे हुन्छ जस्तो लाग्छ होइन। अब त्यही पनि अब म चाहिँ के भन्छु भने यो फिगर बेसलाई बढी ध्यान देऊ। यो फिगर बेस पढिरहँदाखेरि चाहिँ त्यसको एक दुईवटा पोइन्ट पनि याद गर कि जुन लेबलिङ गरिन्छ नि, जस्तै एउटा कुनै प्लान्टको बारेमा लेबलिङ गर्दैछौ भने त्यो लेबलिङको चाहिँ एउटा एउटा फङ्सन याद गर, जुन फङ्सन चाहिँ यतातिर थ्योरीमा नि काम लागोस्, फिगरमा नि काम लागोस् भने चाहिँ एउटै कुराले थोरै थोरै, यदि सबै पढ्न भ्याइँदैन भने थोरै थोरै पढेर भए पनि मेन्टेन चाहिँ गर्नुपर्ने हुन्छ पास हुनुको लागि भए पनि है। अनि यो क्वेसनहरू चाहिँ फुल मार्क्स ल्याउनको लागि भन्दा नि हामीले चाहिँ कसरी पास हुने भन्ने हिसाबले चाहिँ बनाइरहेको छौँ, किनभने क्वेसन छानेर पढ्नु चाहिँ राम्रो होइन है। अब अर्को च्याप्टर छ हाम्रो प्लान्ट फिजियोलोजी। प्लान्ट फिजियोलोजीमा चाहिँ यो एउटा मार्क्स एमसिक्यू आउँछ, अनि 4 नम्बरको चाहिँ सर्ट क्वेसन आउँछ, तर जेनेटिक्ससँग चाहिँ अरू क्वेसन आउँछ, याद गर है। 4 मार्क्स त स्योर हो, तर जेनेटिक्ससँग अरू पनि क्वेसन आउँछ, तर तिमीलाई चुज भयो, जेनेटिक्स पढाएको छौ भने यतातिर पनि एउटा चुज गर्न पाइयो है। अनि एउटा लङ क्वेसन फिक्स हुन्छ, तर यसमा कुनै पनि अप्सन हुँदैन, कम्पलसरी क्वेसन हो फिजियोलोजीबाट। अब यहाँनिर चाहिँ सर्ट क्वेसनको लागि हेर्ने हो भने चाहिँ डिफ्युजन र यो अस्मोसिसको चाहिँ यो डिफ्रेन्ट बिट्विन आएको थियो 2082मा होइन। अब यो जुन हामीले स्लाइडमा देखिरहेको छौँ यो चाहिँ प्रायः सोधिरहेको क्वेसन हो होइन। अब हामीले के बुझ्नु पर्यो भने सर्ट क्वेसनको लागि चाहिँ जहाँबाट पनि क्वेसन सोध्न सक्छ, जस्तै हामीले लङ क्वेसन प्रिपेयर गर्दै गर्दाखेरि त्यसको बिचबिचबाट पनि सोधिरहेको हुनसक्छ, तर यस्तो जुन छोटो छोटो टाइपको छन् त्यसका केही पोइन्टहरू चाहिँ याद गरेर पढ्यो भने चाहिँ सर्ट क्वेसनको लागि चाहिँ बेस्ट हुन्छ भन्ने बुझ्नु पर्यो। अर्को छ लङ क्वेसनको लागि चाहिँ मेकानिजम अफ रेस्पिरेसन, यसपालिको एकदमै हाई चान्स क्वेसन भनेको चाहिँ क्रेब्स साइकल नै हो है। यदि अरू पढ्न भ्याइएन भने यो चाहिँ एकदम पढेरै जानु पर्यो, पहिला यो पढ्ने त्यसपछि यो पढ्ने, अनि यसरी पढ्यो भने चाहिँ सजिलो हुन्छ। 2082मा चाहिँ यो फोटो फोस्फोराइलेसन आइसकेको छ, साइक्लिक नन साइक्लिक आइसकेको छ भनेपछि यसपालि क्रेब्स साइकल आउने हाई चान्स छ। अब हाई चान्स भन्नुको मतलब चाहिँ यही ग्यारेन्टी आउँछ भन्न पनि सकिन्न, तर के हो भने सम्भावना चाहिँ यसको बढी छ। अब अर्को कुरा चाहिँ अब यो एकदम यो यहाँ स्लाइडमा दिएको चाहिँ सबै आइरहेकै क्वेसन हो कि यसमा छोड्न पर्ने, यहाँ चाहिँ जुलोजीको जस्तो चाहिँ यसमा छोडिदिउँ कि क्या हो भन्ने जस्तो क्वेसनै छैन। जस्तै एउटा लाइट इन्डिपेन्डेन्ट छ, अर्को लाइट डिपेन्डेन्ट छ, यो पनि एकदमै सोधिरहेको क्वेसन छ। सकिन्छ भने सबै पढ्नु पऱ्यो, यहाँ स्लाइडमा भएको चाहिँ यहाँ कति कुरा छोड्या पनि छ। यदि सकिँदैन भने कम्तीमा यो पढ्नु पऱ्यो, लाइट इन्डिपेन्डेन्ट र लाइट डिपेन्डेन्ट पनि पढ्दा राम्रो हुन्छ है। अब यिनीहरू चाहिँ सर्ट क्वेसनमा पनि सोधिरहेको हुनसक्छ है। ल अब अर्को हेरौँ, अर्को छ जेनेटिक्सबाट। जेनेटिक्समा चाहिँ एउटा एमसिक्यू आउँछ, चारवटा एउटा, अनि एउटा चाहिँ 4 मार्क्सको सर्ट क्वेसन आउँछ, जुन चाहिँ अघि भनिसकेँ मैले प्लान्ट फिजियोलोजीसँग अप्सनमा आउने हो। र लङ क्वेसन चाहिँ 8 मार्क्सको आउँछ, जुन चाहिँ अरू हुन्छ त्यो पनि जेनेटिक्सकै क्वेसनसँग अरू हुन्छ। सर्ट क्वेसनमा चाहिँ अब धेरै जस्तो डिएनए आरएनएको डिफ्रेन्सहरू सोध्न सक्छ, कोडोमिनेन्स, इन्कम्प्लिट डोमिनेन्स होइन, क्रसिङ ओभरहरू, अब यो धेरै सोधिरहेको भएर अब अलिकति इम्पोर्टेन्ट छ। अनि पोलिप्लोइडीहरू यस्तो आउन सक्छ। लङ क्वेसनको लागि चाहिँ यसमा चाहिँ के भन्छु भने मैले चाहिँ यो दुईवटा जतिचोटि सोधे पनि, यो धेरै पटक सोधेको छ कि धेरै पटक जति पटक सोधे पनि यो चाहिँ क्वेसन रिपिट भएको भइसक्यो कि। जस्तै एनइबीले चाहिँ 4-5 इयर चाहिँ क्वेसन रिपिट नगर्ने भन्छ, त्यही पनि यो स्ट्रक्चर अफ डिएनए र डिएनए रिप्लिकेसन चाहिँ जहिले पनि सोधिरहेको छ। भनेको यो चाहिँ एउटा क्वेसनमा आइरहेछ प्रायः जसो, अनि बाँकी रहेको चाहिँ अरू भनेर अर्को क्वेसनमा आइरहेछ। भनेपछि यो दुईवटा चाहिँ सजिलो पनि छ, यसलाई छोड्न चाहिँ रिकमेन्ड मैले गर्दै गर्दिनँ। अनि यो ह्युमनको चाहिँ यो सेक्स लिङ्क इनहेरिटेन्सबाट 2082मा आछ, आइसकेको छ भनेपछि यसपालि ड्रोसोफिला आउन सक्छ। यदि आएन भने अब लिङ्केजहरू आउन सक्ला अथवा चाहिँ मेन्डल लहरू आउन सक्ला होइन। त्यो चाहिँ एटलिस्ट यहाँको लागि चाहिँ अलिकति पढ्ने कोसिस गरौँ। यो दुईटालाई चाहिँ कुनै पनि हालतमा छोड्नु भएन। ल, अब अर्को च्याप्टर छ युनिट 4 इम्ब्रोलोजी। इम्ब्रोलोजीबाट चाहिँ सर्ट क्वेसन मात्रै आउँछ। यसमा चाहिँ जनरल्ली तिमीले हेऱ्यौ भने फिगर क्वेसनहरू बढी सोधिरहेको छ। यदि फर्स्ट च्याप्टरबाट क्वेसनहरू फिगरमा सोधेन भने यहाँबाट सोध्छ। तिमीहरूले चाहिँ के याद गर्नु पऱ्यो भने यो मेगा र माइक्रो स्पोरोजेनेसिसको, फर्टिलाइजेसनको, पोलिनेसनको होइन, इम्ब्रोजेनेसिस, डाइकोट मोनोकोट दुइटैको चाहिँ फिगरहरूलाई चाहिँ राम्रोसँग ध्यान दिनु पऱ्यो। फिगर बनाएर त्यसको चाहिँ नोट पढ्ने होइन कि फिगर बनाउने, फिगरको एउटा एउटा फङ्सन, एउटा नाम लेख्ने, त्यसको चाहिँ फङ्सन ब्राकेटमा लेख्ने अनि त्यसलाई रिभाइज गरिरहने है, घरिघरि हेरिरहने कि। अब यसको थ्योरी पुरै पढौँ भने कहिलेकाहीँ एकदम गाह्रो हुन्छ। जस्तै अब एउटा फिगर बनायो सिम्पल है तरिकाले, जस्तै अब मान्छेको बनाइदिउँ न, यो आँखा, यो आई लेख्यो भने आईको काम के हो यहाँ लेख्ने, यहाँ माउथ लेख्यो भने रफ फिगर बनाए नै हुन्छ, किनभने फिगर त क्वेसनमै आउँछ त होइन। त्यस्तो भयो भने यदि ल्याङ्ग्वेज लेख्न आयो भने ल्याङ्ग्वेज लेखिदिने, फिगर आयो भने फिगरको बारेमा लेख्न झन् सजिलो भयो होइन। अनि अर्को छ आर्टिफिसियल एन्ड नेचुरल भेजिटेटिभ प्रोपागेसनको बारेमा नि अलिअलि पढ्दाखेरि चाहिँ बेटर हुन्छ। अब यसपछि छ लास्ट च्याप्टर बायोटेक्नोलोजी। अब बायोटेक्नोलोजी चाहिँ कस्तो च्याप्टर भने सजिलो पनि छ, थोरै पनि छ होइन। थोरै त के भन्नु, जस अरूको कम्पेरिजनमा। अनि यो इक्जाममा चाहिँ आउने चान्सेस पनि एकदमै धेरै छ कि। अब बोटनीमा चाहिँ अब यति भन्दै गर्दा सबै च्याप्टरै त हो जस्तो पनि लाग्छ फेरि, किनभने बोटनीको अलिकति कन्जागोल जस्तो छ कि, अब सबै इम्पोर्टेन्ट लाग्छ होइन। अनि क्वेसन पनि सधैँ एकदम ऱ्यान्डमली सोधिरहेको हुनाले चाहिँ केही भन्न सक्ने अवस्थै हुँदैन। जस्तै अब यहाँ हेर न, अब पहिलाको हेर्ने जिएमओ आएको छ होइन, जेनेटिकल्ली मोडिफाइड अर्गानिजम आएको छ 2082मा, चाहिँ यसपालि नआउला भन्ने हो। तर पहिलाको हेऱ्यो भने एप्लिकेसन आइसकेको छ 80मा, रिकमेन्डेड डिएनए टेक्नोलोजी पनि पहिला आइसकेको छ। अब मलाई नै सोध्ने हो भने चाहिँ मैले के भन्छु भने एटलिस्ट माथिबाट तलतिर जाऊ, माथि माथिको चाहिँ इम्पोर्टेन्ट हो, तलको अलिक कम इम्पोर्टेन्ट हुन्छ कि भन्ने मेरो त्यही अनुसारले राखेको छ यहाँ। जस्तै अब बायोटेक्नोलोजी यसपालि इम्पोर्टेन्ट छ, मलाई चाहिँ यो रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी पनि आउँछ कि जस्तो लाग्छ होइन, एप्लिकेसन पनि इम्पोर्टेन्ट छ। अब यिनीहरू भनेको चाहिँ एटलिस्ट तिमीहरूले के गर्नु पऱ्यो भने एटलिस्ट यसलाई चाहिँ राम्रोसँग हेरेर दुई चार प्याराग्राफ चाहिँ लेख्न सक्ने भएर बस्यो भने चाहिँ बेटर हुन्छ। अब सिरियल्ली हेर, जुन तिमीलाई चाहिँ इजी वेले पढ्न सजिलो लाग्छ त्यही तरिकाले चाहिँ यसलाई हेर्दा हुन्छ। अब यसमा चाहिँ गेस भन्ने कुरा चाहिँ त्यस्तो ठ्याक्कै आउँछ भनेर भन्न सक्ने अवस्था छैन र कसैले तिमीलाई चाहिँ यो 100% आउँछ है ग्यारेन्टी भनेर झुक्काइरहेछ भने त्यो भनेको चाहिँ मैले चाहिँ त्यस्तो भन्न सक्दिनँ, किनभने यो एकदम रिस्की काम हो होइन। किन यस्तो पहिल्यैदेखि एकदम रिपिटेड फर्ममा आइरहेछ, एटलिस्ट अरू नपढे नि यति चाहिँ पढ है, धेरैको कुरा नसुन, टाइम छ, यति चाहिँ पढ है त। आजलाई यति नै गरौँ। Thank you all.